2078 जेठ मसान्तमा वाणिज्य ब्याङ्कहरूबाट प्रभावित कर्जाहरूमध्ये कृषिमा 396 अर्ब 15 करोड, ऊर्जामा रु 187 अर्ब 9 करोड र साना तथा मझौला उद्योगमा रु 288 अर्ब 51 करोड कर्जा प्रभाव भएको छ। यो साना तथा मझौला उद्योगमा चाहिँ कम्पलसरी यो डाइरेक्टेड लेन्डिङ चाहिँ गत सालबाट मात्रै सुरु गरिएको हो र कृषि र ऊर्जाको पनि 10% बनाइएको गत साल मात्रै हो। पहिले चाहिँ कृषि ऊर्जा चाहिँ मर्ज गरेर एकै ठाउँ रहेको अवस्था थियो। यो पनि ग्रेजुअली यो क्षेत्रमा डाइरेक्टेड क्षेत्रहरूमा पनि कर्जाको बढ्दै गएको छ। सबैमा हामीले यसमा चाहिँ पुर्याउनु पर्ने टाइमलाइन केही वर्ष दिएको छ र यो प्रत्येक आर्थिक वर्षको अन्त्यमा चाहिँ केही न केही स्ल्याबहरू राखेर मिट गर्नुपर्ने गरी लास्टमा एकैचोटि पुर्याउन नसक्ने अवस्था नहोस् भनेर त्यसरी राखिएको छ। त्यसमा केही जेठसम्मको हेर्दा केही कुरा कम्प्लाई भइसकेको छ, जस्तो कृषिको 12.67% गएको छ, जो असार मसान्तसम्म 11 गर्नुपर्ने हाम्रो व्यवस्था हो। ऊर्जामा 5.98 गएको छ, यो आषाढ मसान्तमा 6 गर्नुपर्ने व्यवस्था हो। लघु साना तथा मझौला एसएमइजहरूको हकमा 11% आषाढ मसान्तभित्र गर्नुपर्नेमा 9.16% प्रभाव भएको देखिन्छ। यो चाहिँ यसै सालबाट सुरु भएको कारणले पनि यही साल कम्प्लाई गर्न नसक्ने हो कि जस्तो अवस्था देखिन्छ यसमा चाहिँ। र अहिलेसम्म धेरै हदसम्म धानेको विप्रेसनले नै छ, रेमिट्यान्सले नै छ। हाम्रो रिजर्भलाई चाहिँ मेन्टेन गराउनमा र यो एक्सटर्नल सेक्टरलाई चाहिँ ब्यालेन्स गराउनमा कथम कदापि विप्रेसनमा प्रेसर भयो यदि भनेदेखि हामीलाई इमिडिएटली हामीले अरू वैकल्पिक चाहिँ इकोनोमीको ड्राइभरहरू खास गरी टुरिज्म, कृषिलाई चाहिँ ठोस रणनीतिका साथ अघि नबढाउँदाखेरि भोलि हामीलाई एक्सटर्नल सेक्टरमा पनि चुनौती छ। भला आउने वर्षैलाई चाहिँ हामीले त्यस्तो थ्रेट फिल गरेका छैनौँ, किनकि हामीसँग झन्डै 14 खर्ब प्लसको नेपाली रुपियाँमा हामीसँग अहिले रिजर्भ छ, थ्रेट फिल गरेका छैनौँ। तर लङ्गर टर्मलाई चाहिँ हामीले यो पनि सोच्नुपर्ने विषय छ। त्यसै गरी अति प्रभावित क्षेत्रहरू जुन छन्, खास गरी पर्यटन, एभिएसन, सार्वजनिक यातायात, मनोरञ्जन यस्ता क्षेत्रहरूमा को चाहिँ यिनको रिकभरी चाहिँ अझै चुनौतीपूर्ण छ। हामीले केही सुविधा दिए पनि टिक्ने मात्रै विषय हुन्छ, फुल रिकभरी तुरुन्तै हुने हामी अवस्था देख्दैनौँ। यही कुरालाई यो अन्तर्राष्ट्रिय परिदृश्य, हाम्रो अहिलेको अवस्थालाई ख्याल गर्दै हामीले आगामी मौद्रिक नीति टेन्टेटिभ तयार गर्न लागिसकेका छौँ। त्यसमा चाहिँ केही एडजस्टमेन्ट बजेट अथवा चाहिँ आउने स्ट्याटस पेपरको कार्यदिशा के हुन्छ तिनले गभर्न गर्ला, तिनलाई टेकौँला। हामीले सरसर्ती हेर्दा हाम्रो प्राथमिकतामा महामारी प्रभावित क्षेत्र र व्यवसायलाई सहुलियत दिने जुन काम गरियो गत साल, त्यसलाई निरन्तरता दिँदै जान जरुरी छ देखिन्छ। सँगसँगै यो मौद्रिक नीतिमा चाहिँ हामीले केही सजगता पनि अपनाउनुपर्छ। आउने सालको लागि, एक्जिटको लागि हामीले एउटा बेस पनि यो सालको मौद्रिक नीतिमा तयार गर्नुपर्छ भन्ने हाम्रो सोचाइ बनेको छ। मौद्रिक नीतिको एउटा लिङ्केज, फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिचको लिङ्केज क्रिएट गर्ने आधार डकुमेन्ट नै बजेट हो र त्यसले हामीलाई अघि मैले निवेदन गरे जस्तै गरी खास गरी मौद्रिक एक्सपान्सन के कसरी गर्ने हो त, हाम्रो मुद्रा प्रदायको लेभल कस्तो हुने हो त, निजी क्षेत्रमा क्रेडिट के कति दिनुपर्ने हो त, मार्केटलाई लिक्विडिटी कस्तो पार्नुपर्ने हो त भन्ने विषयहरूमा चाहिँ बजेटले दिएको इन्डिकेसनहरू, आधारहरू, उसले प्रक्षेपण गरेको, उसले आश राखेको ग्रोथको रेट, उसले तय गरेको बजेटको साइज, यी कुराले गभर्न गर्छ। तिनलाई टेकेरै हामीले बनाउने हो। होला रिभ्यू एज सच चाहिँ हुँदैन, त्यसलाई आधार मात्रै मानेर। त्यसपछि मानेजीले उठाउनु भएको अर्को महत्त्वपूर्ण कुरा चाहिँ खास गरी यो मोराटोरियम दिएर ऋण तिर्ने म्याद थपेर कर सार दिएर मात्रै उनीहरूलाई खासै सुविधा होला, राहत होला भन्ने सन्दर्भमा चाहिँ अब इमिडिएटली उसको रिकभरी नोटिस आउने, उसको बारेमा मुद्रा ऋणी व्यवसायीको बारेमा उसको चाहिँ लिलामको नोटिस आउने, असुलीको नोटिस आउने, त्यो पब्लिसिटी हुने जुन त्रास हुन्छ त्यसबाट ऊ मुक्त हुन्छ होइन। अब ब्याङ्कहरूले त्यसलाई राइट अफै गरिदिने, त्यसलाई मिनाइ गरिदिने तल्ला ब्याङ्कहरू पनि एका आपसमा त ब्याङ्किङ कमर्सियल एन्टिटी हो, उनीहरूको एग्रिमेन्ट, उनीहरूले गर्नुपर्ने काम त अल्टिमेटली पब्लिकको डिपोजिटलाई नै उनीहरूले म्यानेज गरे हो, मध्यस्थकर्ताको काम गरे हो। त्यसकारण उनीहरूले रेगुलर बेसिसमा त्यो मिना दिने आदि इत्यादि गर्न सक्दैनन्। कथम कदापि दिनुपर्छ भने फेरि हामी राज्यले नै अगाडि बढ्नुपर्ने हुन्छ, बजेटले नै त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। सरकारले बोलिदिने मात्रै तर कार्यान्वयन चाहिँ ब्याङ्कले गर्नुपर्ने भन्ने भइदियो भने त्यो कुरो त्यो सक्सेस हुँदैन, त्यो फेल हुन्छ। कुरो गर्न खोजे पनि त्यसले सही रिजल्ट दिँदैन। त्यसले गर्दा हामीले काम गरिराख्दाखेरि सरकारले कुनै कार्यक्रम ल्याउँछ भने जस्तो सहुलियतपूर्ण ऋण भनौँ, सरकारले ब्याज दिएको छ, कार्यान्वयन भएको छ पर्फेक्ट भने यहाँनिर पनि यो कार्यक्रमहरूमा अब रिस्क चाहिँ ब्याङ्कले बेहोर्नुपर्छ होइन। ब्याजै दियो भने पनि त्योसँग अन्डरलाइङ रिस्क हुन्छ नि, रिकभरीको रिस्क भोलि त्यो ब्याङ्कले बेहोर्नुपर्छ। त्यो रिस्क पनि भनौँ न, ग्यारेन्टी पनि सरकारले दिया हुन्थ्यो, सोभरेन रिस्क सोभरेन ग्यारेन्टी राज्यले दिया हुन्थ्यो भने त्यसमा ब्याङ्कले समस्या दिँदैन। फर इक्जाम्पल 2007-8 को चाहिँ क्राइसिसमा अस्ट्रेलियाले 10 वर्षसम्मको लागि ग्यारेन्टी दियो, राज्यले नै ग्यारेन्टी दियो ऋणको लागि, त्यसले गर्दा रिकभरीलाई सजिलो भयो। अब यहाँनिर यो चाहिँ सर्टिफिकेटवाला कर्जाको प्रसङ्ग निस्किराख्दाखेरि चाहिँ हामी यसलाई युवाहरूसँग गाँसिएको विषय छ होइन, एजुकेसनसँग गाँसिएको विषय छ, यसलाई प्राथमिकता साथ राख्नुपर्छ, राखिन्छ पनि। तर यसको कार्यान्वयन त्यति धेरै सन्तोषजनक छैन। गत साल हेर्दा 140 जनाले यो ऋण पाउनु भएको छ र 6 करोड 37 लाख ऋण गएको छ। डाइरेक्सन हाम्रो कार्यदिशा नै मौद्रिक नीति ल्याइराख्दाखेरि ब्याङ्किङ क्षेत्रमा भएको रिसोर्सेसलाई बेसीभन्दा बेसी उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने र आयातलाई सब्सटिट्युसन हुने गरी प्रयोग गर्ने हाम्रो कामना हो। हामीले त्यसरी नै राखिरहेछौँ। तर व्यावहारिक कठिनाइहरू हामी कहाँ छन् र समग्रमा बिओपीलाई हामी यसमा निश्चय पनि ख्याल गर्ने छौँ। र मान्य मन्त्रीले भन्नुभयो जस्तै भ्याक्सिन चाहिँ एउटा मेन सोल्युसन हो। हामीले पनि भोलिको दिनमा रिकभरीलाई आश गरिरहेको भनेको यो नीतिहरू सँगसँगै चाहिँ भ्याक्सिनेसन प्रक्रिया व्यापक रूपमा भइराख्दाखेरि बिजनेस पिपल सबैको एउटा कन्फिडेन्स लेभल चाहिँ बढ्छ, आत्मबल बढ्छ र आफ्नो बिजनेसमा चाहिँ सक्रिय हुनुहुन्छ भन्ने आशा हामीले पनि राखेका छौँ। त्यसपछि माननीय यादवजीले राख्नुभएको विषय पनि महत्त्वपूर्ण छ। कतिपय विषयहरू जस्तो लिलामीको नोटिस, रिकभरीको नोटिस, लिलामीको सूचनाका सन्दर्भमा हामीले केही सर्कुलरै निकाल्नु पर्यो बिचमा, त्यस्ता कुराहरू आइरहेको कारणले। र अहिले पनि ती सर्कुलर भ्यालिड छ। निषेधाज्ञाको अवधिभर कुनै किसिमको लिलामीको नोटिस निकाल्न नपाउने, रिकभरीको चाहिँ नोटिस निकाल्न नपाउने वाला विषय अहिले पनि छ। कतिपय निस्किरहेका विषय चाहिँ 2076 पुसभन्दा अगाडि नै आउटस्ट्यान्डिङ रहेका कुराहरूलाई चाहिँ अब ब्याङ्कको पनि रेगुलर काम पनि रोक्नु पनि भएन उनीहरूको, फेरि एनपिए अघि भने जस्तै निस्किएको कर्जाको दर पनि त्यसरी नै बढ्दै जान्छ। जसलाई ब्याङ्कले त्यो म्यानेजेबल छ, भोलि चाहिँ बिजनेस चल्न सक्ने स्थिति छ, त्यसलाई चल्न दिउँ नै भन्ने किसिमबाट हामीले पोलिसी ल्याएका छौँ। र अप्ठ्यारो परेको बेलामा थप उनीहरूलाई असजिलो बनाएर उनीहरूको सम्पत्तिहरू कोल्याट्रलहरू लिलाम गर्न हुँदैन भन्ने किसिमबाटै हाम्रो नीतिहरू छ।